एउटा बोर्ड झुन्ड्याएर Isha helpline care giver training and research सेन्टरले वर्षौंदेखि कमाउ धन्दा चलाएको भेद खुलेको छ। कमाउ धन्दा चलाउने मुख्य योजनाकार अर्थात संस्थापक अध्यक्ष हुन् इन्दिरा शर्मा। यिनको नेतृत्वमा यो ईशा सेन्टरले गैरकानूनी रूपमा महिनाको लाखौं होइन करोडौं रुपैयाँ असुली गरिरहेको छ। केयर गिभरको तालिम सिकाउन सिटिभिटीबाट झन्डै 180 संस्थाले मान्यता पाएका छन्। त्यो मध्येको एक हो Isha helpline care giver training and research centre. नियामक निकायको आँखामा छारो हालेर विद्यार्थीहरूबाट मोटो रकम असुलेर पढाउँदै नपढाई पढेर पास भएको प्रमाणपत्र दिने संस्था हो यो। त्यही पनि आफूले आफैलाई स्वघोषित रूपमा काबिल करार गर्न चाहिँ छाडेको छैन। बाहिरी सजावट र व्यापक प्रचार प्रसारमा खर्चिएको ईशा सेन्टरले प्रशिक्षणको नाममा कमाउ धन्दा चलाउँदै आएको छ। सिटिभिटी सम्बन्धी ऐन कानूनलाई समेत ठाडो चुनौती दिएर धन्दा चलाउने स्वघोषित प्रतिष्ठित निजी संस्था Isha helpline caregiver training and research सेन्टरमा तालिमका लागि आवश्यक ल्याब र पूर्वाधार नै छैनन्। केयर गिभरको तालिम कम्तीमा 390 घण्टा हुनुपर्ने कानूनी प्रावधान छ। तर यो ईशा सेन्टरका साहु र हाकिम भनिएकाहरूले नेपालको कानूनलाई रद्दीको टोकरीमा फालेर 60 घण्टा तालिम गराएर 390 घण्टाको प्रमाणपत्र दिन्छौ भनेर खुलेआम रूपमा भनिरहेका छन्। एकपटक यो अडियो सुन्नुहोस्।
अर्कोचोटिलाई हुन्छ कि भनेर तपाईँ आउनुभएको हुन्छ। ट्रेनिङ लिनुहोस्, हाम्रो 30,000 हो होइन ट्रेनिङ शुल्क चाहिँ।
ट्रेनिङ शुल्क।
हजुर, अनि यसमा चाहिँ 3 महिनाको सर्टिफिकेट हुन्छ। तर तपाईँको चाहिँ एक महिनामा हामी फुलफिल हुने गरी ट्रेनिङ गराउँछौँ। जस्तै एक घन्टा एक घन्टा आउनुभन्दा पर डे हामी 2 घन्टा लिन्छौँ कि
दिनमा 2 घन्टा चाहिँ तालिम हुन्छ।
2 घन्टा लिन्छौँ हामी, 7देखि 9 बजे हुन्छ, एउटा चाहिँ 12देखि 2 बजीसम्म होइन। त्यो धेरै छैन नि त त्यसमा सिक्नुपर्ने कुराहरू 5वटा 6वटा छ।
जस 3 महिनामा 30,000 मात्रै लाग्ने,
सर्टिफिकेट चाहिँ 390 घन्टाको हुन्छ क्या।
390 घन्टाको हुन्छ है।
केयर गिभरको तालिम दिइरहेका संस्थाहरूले मोटो रकम असुलेर कागजको खोस्टा बाँडेको शैलीमा प्रमाणपत्र बाँड्नेहरूलाई अब पाता कस्ने बेला भएको छ। नेपालमा केयर गिभर सम्बन्धी तालिम दिन खोलिएका अधिकांश प्रशिक्षण केन्द्रहरूले न्यूनतम मापदण्ड पूरा गरेको पाइँदैन। सिटिभिटीबाट मान्यता लिएको भरमा 60 घण्टाको तालिम दिएर 390 घण्टा तालिम दिएको भनी केयर गिभरको प्रमाणपत्र बाँड्ने संस्था कानूनको दायरामा आउनु पर्छ कि पर्दैन? यति मात्र होइन, प्रत्येक व्यक्तिबाट 30,000 रुपैयाँ रकम असुल गरी 60 घण्टा तालिम दिएर 390 घण्टा सिकाएको प्रमाणपत्र थमाएपछि तालिम लिने विद्यार्थीहरू नै जेल खाने गरेका छन्। ईशा नाम गरेको care giver training and research सेन्टरले विष खान बाध्य हुने खालको हरकत देखाउने गरेको छ। तर पनि आजको दिनसम्म सरकारले कानूनको दायरामा ल्याउने आँट भने गरेको छैन। इजरायलको रोजगारीमा आवेदन दिन नर्सिङ, सिएमए र अनमीको कोर्स पूरा नगरेकाहरूलाई 3 महिनाको केयर गिभर तालिम अनिवार्य गरिएको छ। तर तालिम नै नदिई वा छोटो समय तालिम दिएर 3 महिने तालिम दिएको प्रमाणपत्र धमाधम बिक्री हुन थालेको छ। मोटो रकम असुल्न पाउने भएपछि बागबजारमा रहेको Isha helpline care giver training and research सेन्टरले प्रति व्यक्ति 30,000 रुपैयाँ लिएर केयर गिभर तालिम पूरा गरेको सर्टिफिकेट बेच्दै आएको छ। Isha helpline care giver training and research सेन्टरले केयर गिभरको तोकिएको अवधि 390 घण्टाको तालिम नदिई प्रमाणपत्र चाहिँ बेच्ने गरेको विषय आफैले स्वीकारेको छ।
अर्कोचोटिलाई हुन्छ कि भनेर तपाईँ आउनुभएको हुन्छ। ट्रेनिङ लिनुहोस्, हाम्रो 30,000 हो होइन ट्रेनिङ शुल्क चाहिँ।
ट्रेनिङ शुल्क।
हजुर, अनि यसमा चाहिँ 3 महिनाको सर्टिफिकेट हुन्छ। तर तपाईँको चाहिँ एक महिनामा हामी फुलफिल हुने गरी ट्रेनिङ गराउँछौँ। जस्तै एक घन्टा एक घन्टा आउनुभन्दा पर डे हामी 2 घन्टा लिन्छौँ कि
दिनमा 2 घन्टा चाहिँ तालिम हुन्छ।
2 घन्टा लिन्छौँ हामी, 7देखि 9 बजे हुन्छ, एउटा चाहिँ 12देखि 2 बजीसम्म